सुनको मूल्य अप्रत्याशित रूपमा ओह्रालो लागे पनि केही महिनाभित्रै 2 लाखसम्म पुग्ने वा घटेर 1 लाख रुपियाँसम्ममा झर्ने सुन चाँदी व्यवसायीहरूले प्रारम्भिक प्रक्षेपण गरेका छन्। रुस तथा युक्रेन, इजरायल तथा हमास बीच भइरहेको अन्तर्राष्ट्रिय युद्धले सुनको मूल्यमा केही वर्ष यता व्यापक उतार चढाव भइरहेको छ। त्यसमा पनि नेपाल सरकारले यही मङ्सिर 9 गतेदेखि सुन आयातमा लाग्दै आएको 20% भन्सार महसुल घटाएर 10%मा झारेपछि नेपाली बजारमा सुनको मूल्य अचक्काली रूपमा सस्तिएको हो। यही मङ्सिर 9 गतेसम्म 1,67,700मा कारोबार भइरहेको सुनको मूल्य एकै दिन अर्थात् मङ्सिर 11 गते 15,900ले घटेर 1,51,800 कायम भएको थियो। गत कार्तिक 15 गते अहिलेसम्मकै उच्च अर्थात् प्रति तोला सुन 1,71,500मा कारोबार भएको रेकर्ड छ। आयात शुल्क घटाएपछिको अवस्था हेर्दा 10% अर्थात् उच्च मूल्यको तुलना गर्दा 21,400ले मूल्यमा गिरावट आइसकेको छ। इजरायल र हमास तथा युक्रेन र रुस बीचको युद्ध विराम भए सुनको मूल्य अझै ओह्रालो लाग्ने र युद्ध जारी रहे 2 लाखसम्म पुग्ने व्यवसायीहरूको दावी छ। न्यू मनोकामना ज्वेलर्सका सञ्चालक प्रकाश सेन्चुरीले सुनको मूल्य यसै भन्न नसकिने बताए।
अब सुनको मूल्य पहिलो कुरो त अन्तर्राष्ट्रिय बजार भाउमा निर्धारण हुने हो। अब नेपालमा 81 घट्नुको कारण चाहिँ नेपाल सरकारले जुन पहिला 20% लाउँदै गरेको ट्याक्स अब अहिले आएर 10% घटाएर 10%मा गरेको छ। हामीले बुझेअनुसार अब धेरैवटा देशमा युद्ध भइरहेको स्थितिमा कहीँ युद्ध रोकिएमा सुनको दाम घट्न सक्ला। अब यसै भन्न सकिँदैन। अब यस्तै भइरह्यो भने सुनको मूल्य आउँदा दिनहरूमा केही महिनामै 2 लाखभन्दा माथि पुग्न पनि सक्छ।
सरकारले घटाएको शुल्कले तत्कालै मूल्य घटे पनि सुनको मूल्य घट्ने वा बढ्ने अन्तर्राष्ट्रिय युद्धमा निहित हुने व्यवसायीहरूको दावी छ। अन्तर्राष्ट्रिय बजारको अवस्था हेर्दा पनि सुनको मूल्य उच्च हुने नै देखिन्छ। मूल्यमा व्यापक गिरावट आएपछि अहिले सुन पसलहरूमा ग्राहकको भिड सामान्य बढेको छ। मूल्य आकाशिँदा सुस्ताएको सुन व्यवसाय अहिले केही गुल्जार बन्दै गएको हो। विराटनगरका बजारमा रहेका सुन पसलहरूमा सामान्य चहल पहल बढेको भेटिन्छ। नेपाल सुन चाँदी व्यवसायी सङ्घ मोरङले 140 सदस्यहरूका लागि प्रति महिना 3 किलो अर्थात् 4 करोड मूल्य बराबरको सुन खरिद गर्दै आएको छ, जबकि यहाँको प्रति महिनाको सुनको माग 7 करोड मूल्य बराबर छ। नेपाल सुन चाँदी व्यवसाय सङ्घ मोरङका अध्यक्ष शशि भूषण शाहले विगतको तथ्याङ्क हेर्दा पनि सुनको मूल्य अझै उच्च भएर जाने बताए।
अहिले यो सुनको मूल्यमा गिरावट आउनुको मुख्य दुईवटा कारण देखिन्छन्। जस्तै सर्वप्रथम त यो हाम्रो अहिले सरकारले जुन 20% भन्सारबाट ट्याक्स रेटबाट घटाएर 10% जुन गर्नुभएको छ, त्यसले पनि ठुलो भूमिका खेलेको छ। साथै अन्तर्राष्ट्रिय बजारमा पनि कुनै पनि मूल्य चढ्दाखेरि एउटा इम्पल्स मुभ, एउटा correction move, impulse move, correction move भएर जाने हुँदा ठ्याक्कै इम्पल्स मुभ होइन कि करेक्सन फेजको बेलामा भन्सार घटे पछाडि यत्रो ठुलो ह्रास आएको हो। विगतका डाटाहरू हेर्दै जाँदाखेरि हालसम्म चाहिँ अझै माथि नै जाने सङ्केत देखिन्छ। तर सुन चाँदीको बजार चाहिँ अब हाम्रो स्थानीय मापदण्डले मात्रै नभएर अन्तर्राष्ट्रिय मेजरमेन्टले पनि फरक पर्ने हुन्छ। डलरको भाउ भयो, अन्तर्राष्ट्रिय फन्डामेन्टल न्युजहरू भए, त्यस्ताहरूले पनि फरक पर्नु भएकोले कुनै पनि जस्तै अहिले रसिया युक्रेनको युद्ध भयो, इजरायल हमासको युद्ध भयो, यिनीहरूमा पनि कुनै किसिमको उतार चढाव हुने बित्तिकै सुनको मूल्य डाइरेक्ट फरक पर्ने हुन्छ।
ग्रामीण खबरका लागि अफरोज हवारीको सहयोगमा विवेक मेहता र सन्तोष मेहता, विराटनगर।